आज म यहाँहरूको लागि कालीजको मासुमा झोल राखेर बनाउँदा कसरी स्वादिष्ट बनाउन सकिन्छ यसको रेसिपी सेयर गर्न जाँदैछु। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। जङ्गलमा पाइने एक प्रकारको पन्छी हो कालिज। यसलाई मेरो श्रीमानले गाउँबाट किनेर लिएर आउनुभएको थियो। अब यसलाई बनाएर देखाउन जाँदैछु। हामीले कालिजलाई काटेर यसको भुत्ला फ्याँकिसकेपछि सफासँग आगोमा पोल्नुपर्छ। यसरी पोल्यो भने आगोमा यसमा भएको ससाना भुत्लाहरू जान्छ र मासु पनि स्वादिलो बन्छ। कालिजलाई राम्रोसँग पोलिसकेपछि यसको भुँडी निकाल्नुपर्छ सफासँग र काटकुट गरेर लिएको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ यसको मासु एकदमै रातो छ। अब भने यसलाई काटेर मसिनो टुक्रा बनाइसकेको छु मैले। यसरी सबै मासुहरूलाई काटेर मसिनो टुक्रा बनाइसकेको छु र आधा मासुलाई राखेर आधा मासु पकाउन जाँदैछु। अब भने पकाउने प्रोसेसतिर जाउँ। पकाउनको लागि मैले ग्यासको हिट अन गरेर कराई बसालिसकेको छु। त्यसमा तोरीको तेल राखेको छु 3-4 चम्चा जति। तेल राम्रोसँग तातिसकेपछि मैले थोरै ज्वानो र जिरा फुराएँ। त्यसको साथसाथै 8-10 वटा टिमुर राखेको छु। यसरी टिमुर, ज्वानो, जिरा राम्रोसँग फुरिसकेपछि मात्र मैले 4-5 वटा सुक्खा खुर्सानीलाई अलिकति भाँचेर फुराएको छु। सुक्खा खुर्सानी राख्दा हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। खुर्सानी राखिसकेपछि 2वटा तेजपत्तालाई पनि राखेर फुराउँदैछु र यसो चलाइदै गरेर राम्रोसँग फुरिसकेपछि मात्र मैले मसिनो गरेर काटेको प्याजलाई राखेको छु। मैले यहाँ 2वटा मिडियम साइजको प्याजलाई मसिनो गरेर लामो आकारमा काटेर राखेको छु। यसलाई केही बेर भुट्नुहोस्। प्याज भुटेर यत्तिको भइसकेपछि यसको कलर हल्का चेन्ज भइसकेपछि अब भने मासु एड गर्नुहोस्। सबै मासु राखेर राम्रोसँग चलाउनु पर्छ। केही बेर मासुलाई राम्रोसँग भुट्नुपर्छ। यसरी केही बेर मासु भुटिसकेपछि बेसार एड गर्न जाँदैछु। सानो चम्चाको आधा चम्चाभन्दा अलिकति बढी बेसार राखेको छु। अब यसलाई राम्रोसँग मिक्स गरेर चलाउनु पर्छ। केही बेर भुटिसकेपछि छोपेर पकाउनुपर्छ। छोपेर पकाएपछि पानीको मात्रा निस्किन्छ। मिडियम टु लो हिटमा 5 मिनट जति छोपेर पकाएको थिएँ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ हल्का पानी निस्केको छ। यसलाई केही बेर भुट्नुपर्छ। एकचोटि राम्रोसँग चलाउनुहोस् र यसमा भएको पानीको मात्रा सुकाउनको लागि फेरि हाई हिटमा 2-3 मिनट पकाउनुपर्छ छोपेर। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मैले 2-3 मिनट जति हाई हिटमा छोपेर पकाएको थिएँ। यसमा भएको पानीको मात्रा सुकिसकेको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अब भने यसलाई एकैछिन फेरि राम्रोसँग भुट्नुपर्छ। अब भने मासु राम्रोसँग भुटिसकेको छ। यसमा भएको तेजपत्ताको स्मेल पनि मासुमा गइसकेको छ। तेजपत्तालाई निकालेर फ्याँकिदिए। अब भने बिचमा खाली ठाउँ बनाएर मैले तेल भएको ठाउँमा लसुन अदुवाको पेस्ट राखेर चलाएको छु। लसुन अदुवाको पेस्ट राखिसकेपछि मिलाएर यत्तिकै छोडिदिनु होला केही बेर। मसलाहरू राख्न जाउँ। मसलाहरूमा 1 चम्चा र आधा जिरा धनियाँ पाउडर मिक्स गरेर राखेको छु। त्यसको साथसाथै रातो धुलो खुर्सानी पाउडर राखेको छु। यो चाहिँ अप्सन हो, हजुरहरूलाई मन पर्दैन भने नराख्नुहोला। काटेको टमाटरलाई पनि राखिदिनु होला र छोपेर मिडियम टु लो हिटमा 2-3 मिनट पकाउनुहोस्। सानो ग्यासमा 2-3 मिनट छोपेर पकाएको थिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर हल्का गलिसकेको छ। अब भने यसलाई मिक्स गरिदिनुहोस्। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मासुमा टमाटर मजाले गलिसकेको छ र मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ, स्मेल आइसकेको छ। गोल्डी मसाला राख्न जाँदैछु। यो मार्केटमा सजिलैसँग पाइन्छ। यदि गोल्डी मसाला छैन भने हजुरसँग मिट मसाला राख्न सक्नुहुन्छ 1 चम्चा जति। सँगसँगै सानो चम्चाको 1 चम्चा जति गरम मसाला राखिदिए। यसरी हजुरहरूले गोल्डी मसाला र मिट मसाला अथवा गरम मसालाहरू राख्नुभयो भने लास्टमा एकदमै मिठो हुन्छ मासुको स्वाद।
यतिको भइसकेपछि मैले पानी एड गर्न जाँदैछु। 2 गिलास जति पानी राखेको छु। हजुरहरूलाई झोल कतिको मनपर्छ त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। पानी राखेर केही बेर छोपेर पकाउनुहोस्। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मासु राम्रोसँग पाकिसकेको छ, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। हजुरहरूलाई झोल अझ मनपर्छ भने पानी एड गरेर केही बेर उमालिदिनुहोस्। काटेको धनियाँ राखेर मिक्स गरिदिए। त्यसपछि ग्यासको हिट अफ गरिदिए। अब भने हाम्रो कालिजको झोल मासु रेडी भयो। खाना साथै सुपको रूपमा पनि एकदमै राम्रो हुन्छ। यसले हाम्रो शरीरमा भएको कमजोरीलाई हटाउनुको साथसाथै चिसो फाल्छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। यसो गर्नाले मैले राखेको हरेक भिडियोको नोटिफिकेसन हजुरहरूको सामुने सबैभन्दा पहिला आउनेछ। फेरि यस्तै नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि thank you, bye bye.